ल।
डाक्टर साहब,
बोल्नु न डाक्टर साहब।
यति बेला काङ्ग्रेसलाई अप्ठ्यारो परेको छ डाक्टर साहब, थोरै बोलिदिनु भयो भने सहज हुन्छ कि अवस्था?
होइन, अब मैले बोलेर कहाँ सजिलो हुन्छ? प्रयास हुँदैछ, मिल्न प्रयास हुँदैछ। पार्टी कुनै हालले पनि ब्रेक गर्नु हुँदैन भन्ने हाम्रो धारणा हो।
मार्गचित्र त अहिलेसम्म प्रष्ट भइसकेको
भएको छैन, वार्ता हुँदैछ। शेखर दा आउनुभयो, कुरा गर्नुभयो,
के हुन सक्छ डाक्टर साहब? मार्गचित्र के हुन सक्छ? कसरी ढिक्का पार्ने पार्टीलाई?
प्रयास हुँदैछ। कसरी ढिक्का पार्ने तपाईँ भन्नुहोस् न, कसरी पार्ने?
डाक्टर साहब, तपाईँहरूको योजना के छ?
हाम्रो त मैले त भनिहालेँ नि, हामीले पहिले कुरा गर्नु पर्यो।
यता गाडीले हान्ला फेरि।
नेताहरूलाई विशेष महाधिवेशन स्थलमा अपेक्षा गर्नु भएको छ।
अब हेरौँ के हुन्छ। मेरो भनाइ चाहिँ वार्ताबाट सबै कुरा समाधान हुन्छ। वार्ता गर्नु, वार्तै नगरिकन कसरी हुन्छ?
त्यो छाँट नै देखिएन नि। तपाईँहरू समिति बनाउनु भयो वार्ताका लागि, को को वार्तामा जानु?
वार्ता नभयो भने त फुट्छ।
अनि डाक्टर साहब, अलिक बेरपछि तपाईँहरू महामन्त्री रहनुहुन्न रे भनेर उहाँहरू प्रस्ताव अघि सार्नु भएको छ।
अब त्यो त मलाई थाहा भएन।